विवाद किङ भनिदिनु भयो, आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् अझै भन्ने। होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो, त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर गरेर भनेको, जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
बाउन्ने पनि भनेको छ त्यहाँ, बाउन्ने भन्दाखेरि फेरि बाउन्नेहरूलाई जिस्काएको जस्तो लाग्दैन होला होइन, त्यसरी लिनु पर्यो।
त्यही त।
कसै इन्टेन्सन कसैको रङ छैन भन्ने मान्छेको इन्टेन्सन रङ छैन भनेपछि कसैले कसैलाई होच्याएको हुँदैन होला। तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाउन्ने भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
उठान गर्नुभएको छ नि तपाईँले, गलबन्दीको हुलियामा हुन्छ क्या तपाईँ खासमा होइन, सायद म गलत छैन भने क्यारेक्टरको उठान त्यही बिन्दुबाट हुन्छ जुन गलबन्दीमा तपाईँ जुन क्यारेक्टरमा हुनुहुन्थ्यो त्यहीबाट हुन्छ, किनकि तपाईँको हुलिया अनिखेर गीतको उठानले सायद मैले त्यो बुझेँ होइन, त्यो हुन्छ कि हुँदैन त्यो बुझाइदिनु होला। अनिखेर स्वस्तिमाजीले एउटा शब्द बोल्नु भएको छ क्या त्यहाँ गीतमा, कामी भनेर, यसलाई होच्याइयो समाजमा होच्याइयो भनेर त्यो एकदमै आवाज उठिरहेको, त्यो आलोचनाको रूपमा लिइरहेको उहाँले बोलिरहनु भएको छ। तपाईँलाई विवाद किङ पनि भन्छन् के अरे बजारमा सुनिरहेको थिएँ, त्यो विवादका लागि हो वा त्यो शब्द स्थापित गर्नका लागि राख्नु भएको हो? यो दुईवटा प्रश्न।
तपाईँको पहिलो के नाम भन्नुभएको थियो? ए मुनिषजी, मलाई लाग्छ तपाईँको पहिलो प्रश्नको जवाब त दिन मिल्दैन होला, किनभने त्यो चाहिँ तपाईँले जे गेस गर्नुभयो त्यो चाहिँ चैत 22 गतेसम्म पर्खिनु पर्ला, त्यहीँबाट उठ्छ अथवा त्यहाँभन्दा अगाडिबाट उठ्छ भनेर। दोस्रो चाहिँ होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो, त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर गरेर भनेको, जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
बाउन्ने पनि भनेको छ त्यहाँ, बाउन्ने भन्दाखेरि फेरि बाउन्नेहरूलाई जिस्काएको जस्तो लाग्दैन होला होइन, त्यसरी लिनु पर्यो।
त्यही त।
कसै इन्टेन्सन कसैको रङ छैन भन्ने मान्छेको इन्टेन्सन रङ छैन भनेपछि कसैले कसैलाई होच्याएको हुँदैन होला। तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाउन्ने भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
विवाद किङ भनिदिनु भयो, आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् अझै भन्ने।
त्यो हुक लाइन अलिकति स्ट्रङ हुन्थ्यो क्या तपाईँको अरू गीतहरूमा, यसको हुक लाइन कुन भनेर म कस्तो कन्फ्युज भइरहेको छु, अलिकति बुझाइदिनु।
एकछिन है, अनुप दाइले यो भन्नुभयो अब गीत पक्का हिट। तपाईँले जुन गीत कम्प्लेन गर्नुभएको छ अहिलेसम्म मेरो त्यो गीत हिट भएको छ। मलाई कति बेला अनुप दाइले केही कुरामा खोट लाउनुहुन्छ अनि मेरो यो गीत हिट हुन्छ भनेर मैले वेट गरेर बसेँ।
हुक लाइन कुन हो भनेर अलिकति कन्फ्युज भयो, दुई पटक मात्र हेऱ्यो नि त।
ओ मन परेको अनुप सर किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क नै मलाई लाग्छ हुक लाइन हो। दोहोरीको एउटा फर्मेट हुन्छ, जस्तो थेगो हुन्छ अनि टुक्का हुन्छ। यो रिपिटली जुन शब्द रिपिट हुन्छ नि, जस्तो साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, यो लाइन नै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भने जस्तो मलाई लाग्छ साँझ पर्यो झमक्क नै हुक लाइन हो। हजुर।
भर्खरै माइक आयो कि त्यही। ओके, सो म भर्खरै स्वस्तिमाजीले भनेको कुरा फेरि अलिकति एड गर्न चाहन्छु होइन। जसरी तपाईँले भन्नुभयो नि, तपाईँले त्यही इन्टेन्सनले लिनुभयो कि क्या हो भन्ने त्यो सोचमा पनि भर पर्छ भन्ने कुरा। जसरी।
चिन्नुहुन्छ नजिकबाट, कस्तो कलाकार, कुन रूपमा उदाउने प्रभात भन्ने कुरा अब थाहा हुन्छ। प्रभात बिहानी हैन, सुरुवात, सफलताको शुभकामना प्रभातलाई। अर्को कलाकार श्री शिवांशी श्रीजी आउनुहोस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना, तपाईँको सोच पुरा होस्, सफलताको शुभकामना। अर्को कलाकार खड्गबहादुर पुन खबपु, खड्ग भाइलाई धेरै धेरै बधाई, डबल बधाई। आज वसन्तको कार्यक्रममा वसन्तको गीत आज जन्मिँदैछ, सार्वजनिक हुँदैछ भनेदेखि अर्को कुरा पिता बन्नु भएको छ, बुबा बन्नु भएको छ, यो सुखद क्षणमा हुनुहुन्छ उहाँ, बधाई। खुसी होइन त? डबल खुसी। दिनेश बस्नेत, श्री भण्डारी हुनुहुन्छ?
नभए अगाडि आउनुहोस् है, प्लिज आउनुहोस् न। स्ट्रेन्थ पार्टनरमा शिवम सिमेन्ट, एप्स पार्टनरमा मल्को, डिस्ट्रिब्युटर्स। महत्त्वपूर्ण कुरा अब यहाँ आयो, डिसिएन भ्यालीका लागि अशोक आफ्नै फर्म। अब यसपछिको के छ त कुरो भन्दा गीत सङ्गीतको व्यस्तता त्यति नै छ, यो सँगसँगै हरिबहादुरको जुत्ता र माइती घर। एकचोटि जोरदार ताली प्रकाश सपुतका लागि। हुटिङ सिटी पहिलोचोटि यसरी बज्यो, रमाइलो लागिरहेछ मलाई। अब धेरै नगरौँ भन्ने कुरा, एकचोटि फोटो चाहिँ खिचौँ त, खिचौँ। यही फोटो खिच्ने क्रममै म प्रोजेक्ट हेड दिल सिरिज भाइलाई यो माइक दिन्छु र दिल सिरिजले तपाईँहरू सबैलाई स्वागत गर्दै आफ्ना कुराहरू राख्नुहुनेछ, केही वसन्तका कुरा गर्नुहुनेछ।
हजुर कस्तो लाग्यो फिल्म?
मुभी दामी छ।
फिल्म साह्रै राम्रो छ, हामी फेरि हेर्न चाहन्छौँ।
हजुर कस्तो लाग्यो फिल्म?
राम्रो थियो।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
दामी दामी।
कस्तो लाग्यो?
दामी छ मुभी, एकदम राम्रो।
Thank you. कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
अङ्कल कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
अङ्कल कस्तो लाग्यो फिल्म?
एकदम राम्रो भाइ।
हजुर त रुँदै आउनुभयो क्या हो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ धेरै मन पर्यो भनिदिनु ल।
धेरै नै बेस्ट छ। सबैभन्दा मलाई दयाङ भाइ र उहाँको त्यो हुनुहुन्थ्यो नि श्रीमती हेमा रोलमा, अनि उहाँ र अनि उसको साथी जुन के अरे परिवारभन्दा पनि आफ्नो आफन्तभन्दा पनि साथीले धेरै साथ दिन्छ भने र रियालिटी धेरै छ, धेरै राम्रो छ। नेक्स्ट पार्टको लागि हामी कुरिरहन्छौँ।
तिम्रो पनि देऊ भने आकाशमा। ल ठिकै छ। कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो, दामी।
राम्रो लाग्यो?
राम्रो राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो फिल्म?
ठिक छ, ठिक।
कस्तो लाग्यो हजुरलाई फिल्म? दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
हजुर त रुँदै आउनु भएको छ क्या हो?
राम्रो छ, राम्रो।
हजुरलाई कस्तो लाग्यो?
दामी।
के कुरा चाहिँ धेरै मन पऱ्यो अङ्कल?
त्यो जनावरप्रति माया देखाएकोमा ठिक छ।
Thank you. कस्तो लाग्यो फिल्म?
राम्रो छ, कथा भिन्न छ होइन, त्यही भएर अलिकति।
हजुरलाई?
कारसाङको एक्टिङ एकदम मन पर्यो।
Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो है।
फिल्म कस्तो लाग्यो?
राम्रो छ।
बाबु कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो भन्नु। राम्रो छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ है।
कस्तो लाग्यो?
राम्रो छ मुभी।
एकदम राम्रो, एकदम।
हजुरलाई? आमा कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो थियो।
आन्टी कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
राम्रो। राम्रो छ, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ धेरै मन पर्यो?
रुएँ।
के कुरामा चाहिँ हो? दर्शकलाई भनिदिनुहोस् न के कुरामा रुनुभयो?
Is the best, सबै राम्रो छ। सबसे स्टोरी राम्रो लाग्यो भने यो साथीहरू भाइको सबै अनि फ्यामिलीहरूको त्यही हो।
Thank you. आमा कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
हजुर फिल्म, यो फिल्मले रुवाएको रुवाएन हजुरलाई?
रुवायो, हँसायो, सबै चिज भयो अनि झगडाभित्रको माया धेरै देखायो।
Thank you. कस्तो लाग्यो दिदी हजुरलाई?
एकदम राम्रो थियो।
बाबुलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा चाहिँ धेरै मन पर्यो त भनिदिनु न।
कासाङको माया।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म दिदी हजुरलाई?
एकदम राम्रो, धेरै राम्रो।
आमा त रुनु भयो भने सुनेको थिएँ मैले हो।
पोखरा त आएर काठमाडौँ राम्रो हेरियो। हजुर।
के कुरा चाहिँ धेरै मन पर्यो त? के कुरा याद आइरहेछ?
मलाई पहिला मन पर्दैन थियो र हेर्दैन थिएँ पोखरा, अहिले यहाँ आएर मन पर्यो।
हस्, thank you.
जनावरप्रतिको माया पनि देखाइएको छ नि त, त्यो एकदम बेस्ट। आफूले सानैबाट हुर्काएर होइन पछि ठुलो हुने बेलासम्मको त्यो माया, लाइक आफूले पालेको एउटा जन्तुको माया दर्शाउँदा त्यो लाइन देख्दा मलाई एकदम रुन आयो कि, लाइक एकदम राम्रो।
आमालाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। बाबुको रुवाई देखेर हामी पनि सँगसँगै रोयौँ, बोकाको मायाले धेरै रोयो बाबु बिचरा, धेरै रोयौँ हामी।
Thank you. ल
लास्टमा पहिला त हाँस्दा हाँस्दा भयो, पछि फेरि रुँदा रुँदा भयो।
हजुरलाई
एकदम राम्रो, एकदम राम्रो, एकदम
यो फिल्म राम्रो हुन्छ।
एकदम राम्रो छ, योभन्दा राम्रो होस् सबभन्दा।
Thank you. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो सर भनिदिनु?
ठिक छ, ठिक छ, एकदम राम्रो छ। सुरुदेखि अन्त्यसम्म बब्बाल छ।
हस्, thank you. कस्तो लाग्यो नानु?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ।
राम्रो छ।
धेरै राम्रो, राम्रो एकदम। नेक्स्ट टाइम
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो, राम्रो राम्रो।
आमा कस्तो लाग्यो फिल्म?
हजुर एकदम राम्रो लाग्यो।
हजुर पनि रुनुभयो?
रुनु चाहिँ म त्यति साह्रो रुइहाल्दिनँ।
अलि यता भनिदिनु न।
हजुर
अलि यता आउनु। के कुरा चाहिँ धेरै फिल गर्नुभयो, याद गर्नुभयो फिल्ममा?
अब त्यो जस्तो बच्चालाई होइन, त्यो भेडासँग कति अब पशुसँग होइन माया, अब हाम्रो संस्कार त्यस्तो छ है, अब के गर्ने, त्यस्तो चाहिँ हटाउनु पर्ने खास गरी होइन, मलाई त्यस्तो लाग्छ।
Thank you.
धन्यवाद।
मैले यो।